गरेको भोक लागेको 12:30 बजे हामी खाँदैछौँ अन्न पानी। सबै अब त्यसरी अन्न जो दिन मानो पुग्छ त्यो दिन भोक मराउनु पर्छ। अन्न सबै संसार पारको पहिलामा टेका दाब्नु पर्दैन थियो। जो दिन मानो पुग्छ त्यो दिन भोक मराउनु पर्छ। यसलाई विश्वास राख। अनि बुढापाकाको छन्।
दर्शकबिन, अहिले हामी 5 रुपियाँको खाना खाने ठाउँमा छौँ र यहाँको अपडेटहरू तपाईँलाई दिइरहेका छौँ। त्यसै गरी आज 5 रुपियाँको खाना खाने ठाउँमा हाम्रो जङ्गी बाबा पनि आउनु भएको छ। जङ्गी बाबा नमस्कार।
नमस्कार, स्वागतम।
के छ जङ्गी बाबा, आज झापाको दमकमा हुनुहुन्छ होइन?
हजुर,
मिडियाले साथीहरूले हेरिसक्नु भएको छ।
दमकमा हुनुहुन्छ।
के छ जङ्गी बाबा, यो कहाँबाट आइपुग्नु भयो यहाँ?
एकदम ठिक छ। म आज यता आउँदा बाह्र घरतिर गएको थिएँ, यता आउँदै गर्दा यहाँनिर जम्का भेट भयो हजुरहरूकै मिडिया भाइहरूसँग। अनि यसो यहाँ
तपाईँले चाहिँ यहाँको खाना लिनुभयो भएन?
म भात अहिले 2 वर्ष लगभग भयो नखाएको। मैले यहाँनिर अस्तिदेखि नै मिडियाबाटै व्यवस्थित बिर्तामोडदेखि दोस्रो पटकमा यहाँ 5 रुपियाँमा खाना, 10 रुपियाँमा खाना भन्ने यहाँनिर सुनिएको पनि थियो होइन। अनि यो विषयलाई चाहिँ अब म पनि के भन्न चाहन्छु भने परोपकाराय पुण्याय पापाय परपीडनम।
हजुर।
गीतामा के भनिएको छ? अन्नले उब्जिन्छ प्राणी, प्राणीले कर्म गर्दछ। अन्न यो एउटा 5 रुपियाँमा अगाउँजी भरपेट भनेपछि अहिलेको समयमा त एउटा त सुन्दाखेरि अचम्म लाग्दो पनि छ, किनभनेदेखि कमसेकम तल्लो कलमको चामल पनि 50 रुपियाँ किलो छ, हो कि त?
छ।
जो 1 किलो चामलले 2-3 जनाले खाला मान्छेले, तर पनि 5 रुपियाँमा यो जो परोपकार सेवार्थ उहाँहरूले गरिराख्नु भएको छ अहिलेको समयमा त गरिबहरू पनि सबै आएर यहाँको मिठो 2-4 प्रकारका सब्जी देखिन्छन् यहाँ होइन, चिप्सहरू पनि इत्यादि देखिन्छन्। जो जानु हो भनेदेखि कमसेकम 100-150 भन्दा कम्तीको खाना बाहिर बजारमा मार्केटमा साधारण तल्लो कलमको होटलमा पनि पाइँदैन।
छैन।
भनेपछि यो जो सबै गरिब गुरुबाहरू आएर यस्तो चोकको ठाउँमा सबैले होइन एउटा परतिर भिक्षा माग्ने व्यक्ति पनि आयो भनेदेखि उसले पनि खान सक्ने र उसले पनि सबैभन्दा सस्तोमा चिया पनि आउँदैन 5 रुपियाँ, 15 रुपियाँ कप पर्छ अहिले भनेदेखि, पानी लगाएको भनेदेखि यो काम त सर्वोत्तम अलिक अधिक उत्तम काम हो।
पर्छ
यो काम गर्ने जो यहाँका यसको व्यवस्थापक गरेर चलाइराख्नु भएको छ, म उहाँहरूलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु यस विषयमा।
हो।
किनभनेदेखि यस्तो काम जहाँसुकै गरिएको पनि हुँदैन।
अनि सुन्नु न, जस्तै अब यति राम्रो काम गर्दा गर्दै पनि आलोचना आइरहेछन् अरे होइन?
त आलोचना त मनुष्यको प्रवृत्ति हो, रजोगुणले उत्पन्न भएको हुन्छ मनुष्य। शिवजीलाई पनि छोडेनन् होइन, आलोचना आउँछन्, तर आलोचना आयो भन्दैमा आलोचनालाई चाहिँ सुनेर या आलोचना कसैले गर्यो भन्दैमा दिक्क मान्ने या आफ्नो कर्मदेखि विमुख हुने काम छैन। भरिसके यस्ता कर्महरू उहाँहरूको प्रेरणाले गर्दा अरू पनि समाजसेवीहरू आएर कतिले होइन यसलाई त निरन्तर तर नित्यता एउटा हामी बाहिरतिर जान्छौँ त कहिले भारतवर्षको तपाईँको वैष्णोदेवी हरिद्वारतिर जान्छौँ, उहाँ लाखौँका भण्डारा फेरीमा चलिरहेको हुन्छ।
हजुर।
मान्छेले काम गर्नेले पनि दिउँसो आएर खाएको हुन्छ, बाटो हिँड्ने यात्रीहरूले होइन। त्यहाँ यो कामका लागिलाई कोही आलोचना गर्ने नगर्नेसँग छैन। खाएपछि मान्छेको अब अगाएपछि भुँडी अगाउँछ, एक दुई दिन पछाडि आलोचना त गर्न सुरु गरि नै हाल्छ होइन, या यस्तो खालको कर्म गर होला, त्यस्तो गर होला, नराम्रो दियो होला, त्यो भन्ने त भइ नै रहन्छ। तर त्यस्तो भयो भन्दैमा यसलाई अब नराम्रो लिने होइन मान्छेले। आलोचना गर पनि त्यसलाई पनि राम्रै भन्नुपर्छ, किनभनेदेखि दुई पक्षका व्यक्ति हुन्छन्, राम्रो नेगेटिभ र पोजिटिभ विचार भएका। जो नेगेटिभ विचार भएका हुन्छन् उनीहरूले सधैँभरि अर्काको आलोचना गर्छ, सर्वस्व दान गरे पनि र सर्वस्व नै दिए पनि। जसको पोजिटिभ विचार छ उसले सधैँभरि आएर सहयोग, अझै सहयोग गर्छ। उहाँहरू त सहयोग गर्नुपर्ने यस्तो काम गर्नेका लागिलाई। नभए आजको समयमा होटलभित्र खाना पसेर होइन नास्ता खानालाई पनि उस्तै व्यक्तिलाई हम्मे पर्छ। अझै हामी जस्ता साधुलाई त चिया खानालाई पनि कहिलेकाहीँ हम्मे परिरहेको हुन्छ। भनेपछि 5 रुपियाँमा अगाउँदी भोजन जो कसैले पायो भनेदेखि त्योभन्दा राम्रो काम के हो? यो पो सोच्नुपर्ने कुरो हो यो चाहिँ।
जङ्गी बाबालाई यहाँभन्दा अगाडि थाहा थियो यस्तो केही रेकर्डहरू, 5 रुपियाँमा खाना पाउने यस्तो थियो, कहिले सुन्नुभएको थियो?
5 रुपियाँकोमा खाना पाउने आज चाहिँ होइन, आजभन्दा 8-10 वर्ष अगाडि खिर एक प्लेट 5 रुपियाँमा पर काने पोखरीमा उहाँ तपाईँको विराट चोकमा पाइन्छ। विराट चोकमा त मै पनि कहिलेकाहीँ अहिले 40 रुपियाँ भएको छ उहाँ होइन, 10 रुपियाँको चिया भएको छ। पहिले 1 रुपियाँमा चिया र 5 रुपियाँमा खिर एकजना सापकोटाज्यूको दोकान थियो विराट चोकमा, अहिले पनि त्यो दोकान छ, दिनुहुन्थ्यो। अब अहिले त उहाँहरूलाई किनभनेदेखि दुधै 100 रुपियाँ किलो पुग्न आँटिसकेपछि सहरी क्षेत्रमा त्यो असम्भव भएर मासु भात त्यो पनि मलाई पहिले नि यो मैले मिडियामा पनि देखिसकेको छु।
यहाँ त मासु भात पनि हो नि 10 रुपियाँमा।
पहिले विराटनगरमा सुरु भएर दुई दिन कि 3 दिन पछाडिदेखि यहाँ पनि चल्न थालेको मैले मिडियाबाटै थाहा पाइसकेको छ। मासु भात 10मा भनेपछि अब मासु कसरी किलो होला लगभग पनि अहिले होइन 200-300 400 लगभग होला भनेपछि अब 10 रुपियाँमा दिँदैछन् भनेपछि।
हो, 200-300 छ होला, 400 भयो।
त अब त्यहाँ समाजसेवी, यो समाजसेवी काम हो, यसलाई सबैभन्दा किन भनेदेखि अर्को कुरो यो पनि छ, मान्छेले तपाईँले सबै थोक दिनुहोस्, आशीर्वाद नदिएला, तर जो भोकाएको व्यक्ति छ उसले सरलतामा या कहिलेकाहीँ फ्रीमा खाना पायो या सरलतामा जो भनेदेखि उसले आशीर्वाद मनले दिने हो।
एकदम। यो त फेरि सहयोगको लागि गर्नुभएको उहाँहरूले।
सरलतामा पाएपछि गरिब दुखी एकदम निम्नभन्दा निम्न व्यक्तिहरूसँग पनि अब 5 रुपियाँ त चाहे भिक्षा माग्नेले मागेर भए पनि ल्याउँछ, एउटा दोकानबाट 5 रुपियाँ त दिन्छ जाँदाखेरि होइन त, त्यसले आएर पनि उसले भुँडी त कमसेकम भरेर खान पायो भनेपछि यो पुण्य उत्तम कामलाई म धन्यवाद उहाँहरूलाई, जसले पनि गराउँदै हुन्छ उहाँहरूसँग चिनजान त त्यसरी भएको छैन, तर म धन्यवाद दिन चाहन्छु उहाँहरूलाई कोटि कोटि।
हो, ल्याउँछ। हो। यहाँ कस्तो छ भने यहाँ कुमार दाई हुनुहुन्छ कि कुमार दाईलाई अलिकति बोलाउँ। अनि सुन्नु न, यहाँ अर्को के छ भने अर्को पनि कुरा छ, यहाँ चाहिँ 1 रुपियाँमा सुत्नेको पनि व्यवस्था छ। यदि कोही मान्छे होइन आपत परेको छ होइन, यहाँ दमकमा आएर कोहीलाई आपत पऱ्यो केही पऱ्यो पैसा छैन भने यहाँनिर आएर सम्पर्क गऱ्यो भने 1 रुपियाँमा
यो पनि हजुर।
कुमार दाई पनि आउनु भएको छ है, दाईलाई स्वागत छ।
सुत्न पाउँछ। उहाँ नै हो यहाँको सञ्चालक।
नमस्ते बाबाजी पनि आइदिनु धेरै खुसी लाग्यो।
ल बाबा चाहिँ के भन्नुहुन्छ? उहाँले नै सबै गर्नुभएको होइन, उहाँलाई के भन्नुहुन्छ?
म उहाँ हुनुहुँदो रहेछ, उहाँलाई म के भन्छ भने तपाईँ जीवनमा एउटा 1 रुपियाँमा सुत्ने लज होइन, 1 रुपियाँमा जो सोच्न नसक्ने अहिलेको समयमा एकछिन 1-2 घन्टाका लागि नि विश्राम गर्न गयो भनेदेखि 1000-1500 लिने गरेका छन् र 5 रुपियाँमा खानामा 10 रुपियाँमा शिकारसँगका खाना खुवाउँदै हुनुहुँदो रहेछ।
हो,
म उहाँलाई पहिलेदेखि नै मनले धन्यवाद दिन चाहन्थेँ र आज अचानक आउँदा आउँदै यहाँ मिडिया भाइहरूले नि मलाई सङ्केत गर्नुभयो, चिनिराखेको कारणले गर्दाखेरि यता निक्लेँ, म अलिकति अगाडि काटिसक्नु आँटेको थिएँ र म उहाँलाई कोटी कोटी धन्यवाद दिन चाहन्छु।
हजुर,
यो पुण्य काममा हुन त अब सर्वस्व नै फ्रीमा दिए पनि जस्ता मान्छेले सबैले दिँदैन, तर अब कसैले नराम्रो कमेन्ट गर्लान्, नराम्रो अपोजिट सोच्लान् होइन, अपोजिटलाई पछाडि राख्नुहोस्, माइनस सधैँभरि माइनस नै रहन्छ र प्लस सधैँभरि प्लसै भएर जान्छ।
दिँदैन।
यो किन भन्नुहुन्छ भनेदेखि तपाईँले आज 1 रुपियाँको सेवा गर्नुभयो पब्लिकलाई पनि भोलि तपाईँको 2 रुपियाँ बढ्नेछ, पछि 4 रुपियाँ बढ्नेछ, दिनमा 2 गुणा र रातमा 4 गुणा बढेर जानेछ।
हो।
यो सिद्धान्त पनि हो र कर्म गरेका ठाउँमा गएर हेरियो भनेदेखि त्यो देखिन्छ पनि, किन भनेदेखि भनेर मात्रै हुने होइन, कर्म गरेपछि थाहा हुन्छ। नसोचेको काम गर्नुभयो उहाँले, जो 50-60 रुपियाँ कमसेकमको चामल 1 किलो पर्नेलाई पनि अब उहाँले 5 रुपियाँमा अगाउँदै खाना यहाँ भोजन गराएर पठाउँदै हुनुहुन्छ गरिब दुखी व्यक्तिलाई भनेपछि
उहाँ पनि यसरी गरिब दुखी
उहाँहरूलाई म कोटी कोटी उहाँलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु र उहाँलाई भरिसके यो कामका लागि नित्य नितान्त चलाइराख्नलाई अरू समाजसेवीहरू पनि आएर यो कामलाई चाहिँ अझै अगाडि नै बढिराखोस् र सधैँभरि सबैले प्राप्त गरिराखुन्, यही भन्न चाहन्छु म।
ल दाजु के भन्नुहुन्छ?
तपाईँ एकछिन यता आउनु।
थोरै अलिकति होइन, अब हाम्रो जङ्गी बाबा हुनुहुन्छ, उहाँलाई अलिकति विस्तृत थाहा छैन पनि होला सायद, यो के को लागि गरिराख्नु भएको छ होइन, उहाँ मृगौला पीडितको भनौँ उपचारको लागि अभियान हो उहाँहरूको होइन, र गरिब दुखीहरूको सेवाको लागि।
हजुर हजुर,
दाइले अलिकति भनिदिनु न यो विषयमा।
यो मृगौला पीडितलाई मात्रै नभएर समग्र यो बाटोमा हिँड्ने बटुवाहरू, यो बाटोमा जस्तै अशोक दर्जीको साथीहरू, अशोक दर्जीलाई त अब टिपेर लगिहाले, चिल्ले टिपे चाहिँ उसको साथीहरू यहाँनिर टेन्डर खानेहरू 80-90 जना छन् र ऊ सबैलाई यो समेटेर बाटो हिँड्ने बटुवा र भोकै तिर्खा गाडी भाडा नहुनेलाई पनि हामी नेपाल त्यो अधिराज्य भने जुनसुकै ठाउँमा पनि हामी गाडी भाडा खर्च दिनेछौँ।
जस्तो यहाँ बिचमा हुनुहुन्छ बुवा होइन,
यो गाडी भाडा दिने चाहिँ कहिलेदेखि सुरु भएको?
यो लगभग लगभग 10 दिन जति भयो हजुर।
ए, यो गाडी भाडा पनि अहिलेसम्म कतिजनालाई दिइसक्नु भयो?
पनि अहिलेसम्म त उहाँहरू आउनुभएको चाहिँ छैन, सुत्ने चाहिँ 2 जना आउनुभएको थियो, गाडी भाडा चाहिँ लिन आउनुभएको छैन। आयो भने चाहिँ हामी दिने वाला छौँ।
जस्तो यहाँ बुवा हुनुहुन्छ बिचमा होइन, उहाँ शारीरिक रूपमा पनि बैशाखी टेकेर आइराख्नु भएको छ। कस्तो लाग्यो खाना? खाना खानुभयो?
अन्न पानी मलाई एकदम खुसी, हाँसी खुसी छु।
हजुर,
अन्न पानी मेरो लागि हाँसी खुसी छु। र पहिले एक आना दुई आना पैसा हामीले चलाएको थियौँ, सुन चाँदीका पैसा थियो, सिलिन्डरका पैसा थियो होइन, यस्ता पैसाहरू हामीले खेलाएको।
तिनवटा कुर्सी लिएर म त्यहाँ।
त्यतिखेर सोच्दाखेरि 4 आना पैसाले भुँडी भरिन्थ्यो भने अहिलेको जमानामा अरू ठाउँमा गइयो दोकानमा चिया नास्ता खान, चाहे भुँडीभरि भए सोचौँ, त्यो अहिले भेट्न गाह्रो छ।
गाह्रो छ।
पहिलेको भनौँ अब हनुमानजीले बोकेको पैसा कसलाई भन्दाखेरि राम लक्ष्मण सीता भरतलाई बोकेका पैसाहरू पनि अहिले बिला भएका छन् र सुन चाँदीका पैसाहरू पनि बिला भएका छन्। ती सबै दबेर पनि अहिले त्यतिखेर 5 रुपियाँमा 1 बिघा जग्गा आउँथ्यो भने अहिले लाख रुपियाँ धुर पनि जग्गा मिल्न गाह्रो छ,
पाउँदैन, पाउँदैन।
तपाईँको घर कता?
गाह्रो छ, पाउँदैन भनेपछि गाह्रो छ भन्नु पऱ्यो।
घर कता दाजु नि?
घर कता बुवा तपाईँको?
मेरो घर वार्ड नम्बर 8 कोबरा गाविस,
कोबरा गाविस
अहिले कसरी आइपुग्नु भयो यहाँ?
अहिले नरकपालिका गौरादह।
गौरादा भएको।
यहाँ कसरी आइपुग्नु भयो बुवा? कहिले सुन्नु भएको थियो यहाँको बारेमा?
म अस्ति आएर भान्सा गरेर गएँ, तर हिजो आइनँ, फेरि आज आइपुगेको छु।
तपाईँ के गर्नुहुन्छ?
म मागेर खाँदैछु। अब लेङ्गडा लोला न ज्वाइँले हेर्छ न छोरीले हेर्छ।
अब बुढीको दिमाग उस्तै खराब छ, 9 वर्षको छोरो छ, अब स्कुल पनि पढिरहेको छ।
तपाईँले चाहिँ मागेरै जीवन चलाइराख्नु भएको छ।
अब घरमा अब बुढीलाई पनि जीवन चलाइरहेको छु र कान्छा छोरालाई पनि जीवन चलाइरहेको छु, कान्छी छोरीलाई पनि जीवन चलाइरहेको छु।
आफू पनि। खुट्टा चाहिँ के भएको हजुरबा तपाईँको?
यो काठाको घर काम गर्दाखेरि माथिबाट भाँचिएर अहिलेसम्म ठेस भएर अहिले 9 वर्ष भयो, दुःखै कहानीमा छु।
तपाईँले अस्ति पनि एकचोटि मसँग कुरा भएको थियो, जस्तो भोक भोकै पनि मैले सुतेको छु, यसै अन्न दिनु भनेको।
मैले त्यो पनि भने 2 दिन कोरा घुममा आएर 2 प्लेट भात खाएँ भनेर एकदम हाँसी खुसी भनेको छु र जोही छोरीले हेरेन भनेर पनि आवाज दिएको छु।
हजुर हजुर,
अब बुढीको टाउको अलिक खराब छ, हामी अब 4जना मात्रै छौँ, 3जनाको पेटमा हालिरहेको छु, मेरो समेत 4जना भनेर आवाज दिएको।
जस दुःख पीडामा परेका नेपालीहरूको लागि यो ठुलो कुरा रहेको छ होइन।
यसमा अर्को एउटा भन्न म चाहिरहेको छु, यो गाउँ समाजका लागि यति मद्दत गरेर 5 रुपियाँ 10 रुपियाँ अन्न पानी कुनै होटलमा मिल्न सक्दैन।
जस्तो जङ्गी बाबा,
मिल्दैन।
लज अहिले सुन्नुहोस्, तर यति मात्रै आवाज आउँदैन, अर्को पनि आवाज हुन्छ।
के भन्नुहुन्छ त यो 5 रुपैयाँमा खाना जुन गरिरहेको छ त्यो?
सुत्न बस्नको लागि मद्दत 1 रुपियाँ 2 रुपियाँले आउने होइन, उस्तै लजमा हो भने 100 200 300 पनि डढ्याउँछ। तर यति सस्तो दिने चाहिँ यो गाउँ समाज आउनुभएको छ, यहाँहरूलाई धन्यवाद, आशीर्वाद रहोस्, चित्ताको परिपूर्ण पुगोस्, दुःख
उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ? हुन्छ बुवा, तपाईँलाई धन्यवाद। कि जङ्गी
अब जङ्गी बाबा।
शान्ति होस्।
बाबा तपाईँलाई कस्तो लाग्यो यसरी गरिब दुःखमा?
गाउँ समाजलाई एकदम यो गरिब जनतालाई जति पाल्नुभएको त भगवान्को घरमा पनि आशीर्वाद भन्ने यसका लागि
उहाँहरूलाई अब यसो छ,
धन्यवाद बुवालाई।
सेवाहरू।
अब उहाँहरूले आफ्नो जीवन, अब उहाँले भन्नुभयो होइन, आफ्नो जीवनमा छोरा नानी श्रीमतीलाई पनि आफूले मागेर पालिरहेको छ, तर यस्तो अवस्थामा पनि यहाँ आउँदाखेरि भोजन गर्न 5 रुपियाँमा पाइएर उहाँले आफ्नो खुसी व्यक्तता गर्नुभयो र जो दिन व्यक्ति हुन्छ उसले दिएको आशीर्वाद पनि लाग्छ र उहाँहरूलाई यो कामको लागिलाई म त अब मेरो मुखले के वर्णन गर्नु, भरिसके भगवान् आयो भने पनि यो जो शुभ कर्मलाई चाहिँ वर्णन गर्न सक्दैन अरे होइन, साधु सन्तहरूका त कमै पर्छन् र यस विषयमा चाहिँ धेरै भन्नु भनेर भन्दाखेरि पनि उहाँहरूको अगाडि प्रगति उन्नति भइरहोस् र उहाँलाई सधैँभरि सेवा गर्ने उहाँलाई अरूले पनि आएर उत्साह दिँदै गरून् र निरन्तर नितान्त चलि नै रहोस् यो दमक क्षेत्रमा, ताकि मान्छेले अगाडि पनि आएर जो गरिब दुखीहरू आउँछन् बाटामा सरलता र सुविधाले बास र खानापिना ग्रहण गर्न सकुन् भन्ने म यही भन्न चाहन्छु।
हस् त,
धन्यवाद, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद है तपाईँहरूलाई।